हेलो गाइज, म अञ्जना। आज चाहिँ म nurses role in care of critically ill पेसेन्ट्सको बारेमा चाहिँ डिस्कस गर्न चाहन्छु। त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ क्रिटिकल केयर नर्सिङ भनेको के हो, क्रिटिकल इल पेसेन्ट्स भनेको के हो र क्रिटिकल केयर युनिट भनेको के हो भन्ने बारेमा चाहिँ थाहा पाउन जरुरत रहेको छ। अब क्रिटिकल केयर नर्सिङ भनेको चाहिँ एउटा चाहिँ फिल्ड अफ नर्सिङ हो, जसमा चाहिँ क्रिटिकली इल पेसेन्ट अथवा अनस्टेबल पेसेन्ट्सहरूको केयरमा चाहिँ फोकस गरिएको हुन्छ। र क्रिटिकली इल पेसेन्ट्स भनेको चाहिँ त्यस्तो पेसेन्ट जसलाई चाहिँ actual or potential life threatening health problem हुने चाहिँ रिस्कमा हुन्छ। र क्रिटिकल केयर युनिट भनेको चाहिँ त्यस्तो युनिट होइन, जसमा चाहिँ क्रिटिकल इल पेसेन्ट्सहरूको स्पेसल निड चाहिँ मिट हुने खाल गरेको चाहिँ डिजाइन गरेको हुन्छ, जस्तै आइसियु भयो, सिसियुहरू भयो होइन। अब कस्तो पेसेन्टलाई चाहिँ हामीले चाहिँ क्रिटिकल इल भनेर चाहिँ कन्सिडर गर्न सकिन्छौँ त? अब जुनसुकै पेसेन्ट जसलाई चाहिँ actual or potential life threatening health प्रब्लमहरू चाहिँ रहेको छ है, जस्तै अब के भयो, acute myocardial infarction, cardiac tamponade, acute respiratory syndrome अनि एक्युट अनि रेनल सिन्ड्रमहरू भयो। अनि अर्को भनेको चाहिँ पोलिट्रमाहरूको कुरा, एमओडिएस, अनि अर्को भनेको चाहिँ अब सिभियर बर्नहरूको कुराहरू भयो होइन। अब क्रिटिकली इल पेसेन्ट्सलाई चाहिँ हामीले केयर प्रोभाइड गर्दाखेरि चाहिँ क्लासिफाई अथवा क्लासिफिकेसन गरेर चाहिँ केयर प्रोभाइड गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ है, जसमा चाहिँ level 1, level 0, level 2, level 3 गरेर गरेको छ। अब लेभल 0 भनेको चाहिँ पेसेन्ट जुन हामीले नर्मल वार्डहरूमा केयर प्रोभाइड गरिन्छ नि, त्यस्तो खालको पेसेन्ट्सहरू भयो। र लेभल 2 भनेको चाहिँ पेसेन्ट चाहिँ रिस्कमा हुन्छ, उसको कन्डिसन पनि डेटोरेट भइरहेको हुन्छ र उसलाई चाहिँ अब क्रिटिकल केयर टिमको चाहिँ सपोर्ट चाहिन्छ। र लेभल 2 भनेको चाहिँ उसलाई चाहिँ मोर अब्जर्भेसन र इन्टरभेन्सन चाहिन्छ र उसको चाहिँ सिङ्गल अर्गानहरू पनि फेलर भएको हुन्छ। जस्तै हामीले पोस्ट अपरेटिभ केयरहरूमा प्रोभाइड गर्ने केयर चाहिँ लेभल 2को भयो। र लेभल 3 भनेको चाहिँ एडभान्स रेस्पिरेटरी सपोर्ट अनि एडभान्स के अरे मल्टी अर्गान डिस्फङ्सनहरू भएको, अनि त्यसपछि बेसिक रेस्पिरेटरी सपोर्ट भएको पेसेन्टहरूलाई दिने केयरलाई चाहिँ लेभल 3को केयर भनिन्छ है। अब हामीले चाहिँ नर्सिङ म्यानेजमेन्ट गर्दाखेरि चाहिँ के के प्रोसेसहरू चाहिँ अप्लाई गर्न सकिन्छ त क्रिटिकल इल पेसेन्ट्स भएकोलाई चाहिँ भन्ने कुरामा डिस्कस गर्दाखेरि चाहिँ अब कुनै पनि पेसेन्ट चाहिँ आइसियु अथवा सिसियुमा एडमिसन हुन लाग्दाखेरि चाहिँ हामीले चाहिँ उसको कम्प्लिट हिस्ट्री लिएर होइन एडमिसन गर्नु पर्यो। अनि त्यसपछि उसलाई चाहिँ अब पेसेन्ट प्लस फ्यामिली मेम्बरलाई चाहिँ ओरिएन्टेसन दिनु पर्यो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ अब हामीले चाहिँ क्विक पेसेन्ट एडमिसन हुँदाखेरि चाहिँ क्विक असेसमेन्ट के के गर्ने भन्दाखेरि चाहिँ एबिसी भयो होइन। अनि जेनरल अपिरियन्स, जेनरल अपिरियन्समा चाहिँ पेसेन्ट कस्तो छ, ओरिएन्टेड छ कि, कन्सियसनेस अथवा अनकन्सियसनेस कस्तो छ हेर्ने। अनि त्यसपछि अब एयरवे, अब एयरवेमा चाहिँ पेसेन्टको एयरवे प्याटेन्सी कस्तो छ, अब उसको आर्टिफिसियल एयरवेहरू छ भने चाहिँ अब पोजिसन प्याटेन्सी कस्तो छ भनेर हामीले चाहिँ हेर्ने। अनि अब बी भनेको चाहिँ ब्रिदिङ भयो। ब्रिदिङमा चाहिँ हामीले चाहिँ रेस्पिरेसनको चाहिँ क्वान्टिटी क्वालिटी कस्तो छ है, जस्तै अब रेट भयो, रिदम भयो होइन, सिमेट्री भयो, अनि त्यसपछि इफोर्ट कस्तो छ, अब एसेसरी मसल्सहरू युज गरेको छ कि छैन होइन, अब स्पोन्टेनियस ब्रिदिङ प्याटर्न छ कि छैन, त्यस्तोहरू चाहिँ हामीले हेर्न सकिन्छौँ है। अनि त्यसपछि अर्को भनेको चाहिँ अब सर्कुलेसन अथवा cerebral perfusion, circulation and cerebral perfusion चाहिँ कसरी हेर्न सकिन्छ त? सर्कुलेसन एन्ड सेरेब्रल पर्फ्युजन हेर्दाखेरि चाहिँ हामीले चाहिँ पेसेन्टको इसिजीहरू गर्ने, इसिजनहरू गर्दाखेरि चाहिँ त्यहाँ रेट, रिदमहरू कस्तो छ, कुनै इक्टोपिक चेन्जेसहरू छ कि, ब्लड प्रेसरहरू भयो, अनि पेरिफेरल पल्सेसहरू लिने होइन, अनि क्यापिलरी रिफिलहरू, स्किन कलर, मोइस्चरहरू कस्तो छ होइन, अनि पेसेन्ट चाहिँ कस्तो छ, पेसेन्टको लेभल अफ कन्सियसनेस कस्तो छ, कुनै ब्लिडिङहरू छ कि, पेसेन्ट रेस्पोन्सिभ हुनुहुन्छ कि अनरेस्पोन्सिभ हुनुहुन्छ भनेर हामीले हेर्न सकिन्छ है। अर्को चाहिँ अब past medical history, past medical हिस्ट्रीमा चाहिँ अब पेसेन्टसँग चाहिँ कुनै पास्टमा चाहिँ मेडिकल डिजिजहरू थियो कि, सर्जिकल प्रोसिजरहरू गरेको थियो कि होइन, अनि अर्को कुनै साइकेट्रिक अथवा इमोसनल प्रब्लमहरू थियो कि, हस्पिटलाइजेसन हुनुभएको थियो कि, त्योभन्दा पहिला हस्पिटलाइजेसन हुनुभएको भए कति समय समय हस्पिटलाइज भएको थियो र कुन कुन मेडिकेसनहरू युज गरेको थियो र कुनै एलर्जीको हिस्ट्री छ कि भनेर चाहिँ हामीले चाहिँ यसरी हिस्ट्री लिन सकिन्छौँ। र फिजिकल असेसमेन्ट गर्दाखेरि चाहिँ हामीले सुपरफिसियली जुन हाम्रो भाइटल सिस्टमहरू हुन्छ अथवा हाम्रो जुन नौवटा सिस्टमहरू हुन्छ, त्यो सिस्टमलाई चाहिँ हामीले सुपरफिसियली चाहिँ असेस गर्नुपर्छ है। अर्को nursing management of critical ill patient, nursing management of critical ill पेसेन्टमा चाहिँ एउटा कन्टिन्युस मोनिटरिङ रहेको छ। कन्टिन्युस मोनिटरिङमा चाहिँ हामीले चाहिँ पेसेन्ट्सको भाइटल साइन चाहिँ कन्टिन्युसली मोनिटरिङ गर्ने होइन।
अब केही डिरेन्ज आयो भाइटल साइनहरूमा चाहिँ भने कसलाई इन्फर्म गर्ने भन्ने कुरा थाहा हुनुपर्छ र आफ्नो लेभलबाट कतिको म्यानेज गर्न सकिन्छ भन्ने कुरा पनि थाहा हुनुपर्छ। अर्को छ रेस्पिरेटरी केयर। हामीले चाहिँ रेस्पिरेटरी केयरमा चाहिँ पेसेन्ट्सको अक्सिजनेसन प्याटर्न हेर्ने, यदि अक्सिजन मेन्टेन छैन भने अक्सिजनहरू लगाइदिने, एबिजीहरू गर्ने होइन। पेसेन्टको चाहिँ अक्सिजनेसन चाहिँ हामीले इम्प्रुभ गर्नु पर्यो। अब रेस्पिरेटरी प्याटर्नलाई चाहिँ इम्प्रुभ गर्नको लागि युज गरेको मेडिसिनहरूलाई चाहिँ हामीले एप्रोप्रिएट वेमा चाहिँ युज गर्नु पर्यो होइन। अब हामीले चाहिँ अर्ली नै वार्निङ साइनहरू चाहिँ रिकगनाइज गर्न सक्नु पर्यो। जस्तै अब पेसेन्ट चाहिँ उसमा डिटो उसको सेचुरेसन ड्रप भइरहेको छ, ब्रिदिङ प्याटर्न चाहिँ लेबरियस छ होइन, अनि उसले एब्डोमिनल ब्रिदिङहरू गरिरहेको छ भने चाहिँ हामीले भेन्टिलेटर अनि क्र्यास ट्रलीहरू, इमर्जेन्सी ड्रगहरू चाहिँ रेडी गरेर राख्नुपर्छ, कुनै बेला इन्टुबेसन गर्नुपर्ने हुन्छ है। अनि अर्को भनेको चाहिँ पेसेन्टलाई चाहिँ हामीले पोजिसनिङहरू चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले चाहिँ नर्मल्ली चाहिँ सुपाइन अथवा नर्मल्ली चाहिँ सेमी फलर्स पोजिसनमा राख्छौँ है। अर्को भनेको चाहिँ सक्सनिङ, यदि पेसेन्टमा चाहिँ सक्सनिङहरू के अरे सेक्रेसनहरू छ भने सक्सनिङ गर्ने, अनि ट्र्याकिस्टोमीहरू छ भने चाहिँ ट्र्याकिस्टोमी केयरहरू गर्ने है। अनि अर्को भनेको चाहिँ अब कार्डियोभास्कुलर केयर। कार्डियोभास्कुलर केयरमा चाहिँ हामीले त्यही कन्टिन्युस कार्डियक मोनिटरिङहरू गरिराखेको हुन्छ होइन। त्यसमा चाहिँ डिसएरिथमियाजहरू डेभलप भएको छ कि छैन भनेर हेर्नु पर्यो। अनि अर्को वार्निङ साइनहरूलाई चाहिँ अर्ली रिकगनाइज गर्ने, त्यस अनुसारको चाहिँ अब इमर्जेन्सी इक्विपमेन्टहरू चाहिँ रेडी गराउने, जस्तै इसिजीहरू भयो, डिफिबहरू भयो होइन। अनि त्यसपछि अर्को इमर्जेन्सी ड्रगहरू चाहिँ रेडी गर्ने, पेसेन्टलाई कम्फोर्टेबल पोजिसनमा राख्ने। अनि अर्को न्युट्रिसनल केयर। अब पेसेन्टलाई चाहिँ अब हामीले सुपाइन पोजिसनमा फिडिङ गरायो भने चाहिँ रिफ्लक्सहरू भएर, ग्यास्ट्रिक रिफ्लक्सहरू भएर चाहिँ एसपिरेसन हुन्छ। त्यही भएर पेसेन्टलाई हामीले जहिले पनि फिडिङ गराउँदाखेरि चाहिँ के अरे 30देखि 45 डिग्रीमा चाहिँ हेडअप गरेर फिडिङ गराउने, हामीले चाहिँ अर्ली इन्टेरल फिडिङहरू गराउने ताकि पेसेन्ट्सलाई चाहिँ त्यो स्ट्रेस पेप्टिक अल्सरहरू डेभलप नहोस् होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ अब उसको हाइपोग्लाइसेमियामा जान दिनु भएन, पेसेन्टलाई टाइमली फिडिङ गराउनु पऱ्यो। यदि आफै फिडिङ गर्न सकिन्छ भने फिडिङ गर्न लाउने, यदि फिडिङ गर्न सकिँदैन भने चाहिँ हामीले एनजी ट्युबहरू राख्ने हो कि के गर्ने हो गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ न्युरोमस्कुलर केयर। न्युरोमस्कुलर केयरमा चाहिँ अब पेसेन्ट चाहिँ लङ टर्म बेड रिडन हुन्छ होइन, इमोबिलिटी, प्रोलङ न्युरोमस्कुलर ब्लकेज, सेडेसनको कारणले गर्दा अट्रोफीहरू हुन्छ है। अनि जोइन्ट कन्ट्र्याक्चरहरू हुनसक्छ, फुट ड्रपहरू हुनसक्छ। त्यही भएर हामीले चाहिँ आफैले पनि एक्टिभ प्यासिभ अनि एक्सर्साइजहरू गराउने पेसेन्टको होइन, फिजियोथेरापिस्टहरूलाई बोलाउने, अनि त्यसपछि स्प्लिन्टहरू प्रयोग गर्ने। अनि अर्को कम्फोर्ट एन्ड एसुरेन्समा चाहिँ अब पेसेन्ट्सलाई चाहिँ एन्जाइटी भइरहेको हुन्छ, डिस्कम्फोर्ट र पेन छ भने हामीले त्यसलाई चाहिँ टाइमली रिकगनाइज गरेर साइकोलोजिकल सपोर्टहरू दिने। अब त्यसले नि भएन भने हामीले फिजिकल मेजर्सहरू अप्नाउने, जस्तै अब उनीहरूलाई के कारणले चाहिँ डिस्कम्फोर्ट भएको छ तिनीहरूलाई चाहिँ रिमुभ गरिदिने होइन। अब त्यसले नि भएन भने सेडेसन, पेन किलरहरू दिनु पर्यो है। अनि त्यसपछि अर्को भनेको चाहिँ अब communication with the patient. Communication with the पेसेन्टमा चाहिँ हामीले चाहिँ पेसेन्टलाई चाहिँ जहिले पनि हरेक प्रोसिजर अथवा जेसुकै काम गर्न लाग्दाखेरि चाहिँ पेसेन्टसँग चाहिँ कम्युनिकेसन हुनुपर्छ। अनि हामीले चाहिँ पेसेन्टलाई आफ्नो डिजिज कन्डिसनको बारेमा चाहिँ एक्सप्लानेसन गर्नुपर्छ। यदि पेसेन्ट अनकन्सियस भए तापनि उसलाई टच गर्नुभन्दा अगाडि अथवा केयर गर्नुभन्दा अगाडि चाहिँ हामीले कम्युनिकेसन गर्नुपर्छ, भर्बल्ली रेस्पोन्स गर्नुपर्छ है। अनि अर्को भनेको चाहिँ इन्फेक्सन कन्ट्रोल। इन्फेक्सन कन्ट्रोलमा चाहिँ मोस्ट त ह्यान्ड हाइजिन नै भयो। त्यसपछि अब कुनै अब इन्भेजिभ प्रोसिजरहरू गर्न लागेको छ भने चाहिँ हामीले एसेप्टिक टेक्निकहरू अप्लाई गर्नु पर्यो, ग्लोभिङ गाउनिङको कुराहरू भयो। यदि पेसेन्ट इन्फेक्टेड छ भने उसलाई चाहिँ हामीले आइसोलेट गरेर ट्रिटमेन्ट गराउनु पर्यो, जस्तै ट्युबरक्लोसिस जस्तो इन्फेक्सियस डिजिज भएको पेसेन्टहरूलाई आइसोलेट गरेर ट्रिटमेन्ट गराउनु पर्यो। अर्को चाहिँ स्किन केयर अनि जेनरल हाइजिन एन्ड माउथ केयरहरू भयो होइन। अब पेसेन्टहरूको चाहिँ उनीहरूलाई ड्राई स्किनहरू भइरहेको हुन्छ, हामीले स्पोन्ज बाथहरू दिने, बडीमा लोसनहरू लगाइदिने होइन, उसको अरू पर्सनल हाइजिनहरू मेन्टेन गराइदिने। अब पेसेन्ट चाहिँ अब उनै छ, कन्सियस छ भने पेसेन्टलाई चाहिँ हामीले बिडी ब्रसहरू गराउने भनेर भन्ने होइन। यदि पेसेन्ट भेन्टिलेटरमा हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ अब क्लोरोहेक्जाडिनहरू युज गरेर 4-4 आवरली चाहिँ ओरल केयरहरू दिनुपर्छ होइन। अनि ओरल केयरहरू गरेन भने चाहिँ अब त्यहाँ फङ्गल इन्फेक्सनहरू हुन्छ, जसले गर्दा चाहिँ भ्यापहरू डेभलप हुनसक्छ है। अर्को भनेको चाहिँ फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स, जसको लागि चाहिँ हामीले चाहिँ स्ट्रिक्टली आयो चार्टिङहरू मेन्टेन गर्नुपर्छ। अनि अब पेसेन्ट चाहिँ डिहाइड्रेटेड ऊ जस्तो छ भने चाहिँ अब फ्लुइड अलिकति बढाएर दिने होइन, अनि फ्लुइडहरू क्यालकुलेट गरेर दिने। अनि त्यसपछि अब पेसेन्ट्स चाहिँ अब इन्सुलिन थेरापीमा हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ त्यो ऊहरू हेर्नु पऱ्यो, होइन, के अरे, हाइपोग्लाइसेमियामा जानुभएको छ कि भनेर सुगर मोनिटरिङहरू गर्नु पऱ्यो। त्यो अनुसारको चाहिँ हामीले फ्लुइडहरू चलाउनु पऱ्यो है। अनि ब्ल्याडर केयरमा चाहिँ अब पेसेन्ट चाहिँ मोबिलाइजेसनहरू गर्न सक्दैन अनि अनकन्सियसनेस हुन्छ। त्यही भएर हामीले चाहिँ सुरुमा चाहिँ एडमिसन हुँदाखेरि पेसेन्टलाई चाहिँ आयो चार्टिङ मेन्टेन गर्नको लागि भए पनि हामीले चाहिँ अब उ गर्नुपर्छ, फोलिज क्याथेटरहरू राख्ने, होइन। अनि त्यसपछि स्ट्रिक्टली आयो चार्टिङहरू गर्ने अनि डेली चाहिँ अब फोलिज केयरहरू गर्ने र पेसेन्टलाई चाहिँ अब कन्सियस अलिक स्टेबल भइसकेपछि चाहिँ ब्ल्याडर ट्रेनिङहरू दिएर अर्ली रिमुभ गर्न चाहिँ हामीले चाहिँ उ गर्ने, इन्करेज गर्ने, ताकि अर्ली रिमुभ गर्यो भने चाहिँ युटिआईहरू डेभलप हुन सक्दैन है। अर्को ड्रेसिङ एन्ड वुन्ड केयरमा चाहिँ अब आइसियुमा एडमिट भएको पेसेन्टहरूलाई चाहिँ के अरे, हामीले के के उ गर्छौँ इन्भेजिभ प्रोसिडरहरूमा, जस्तै सिबिपीहरू भयो, आर्ट लाइनहरू राखेको हुन्छ। अनि अर्को भनेको त्यही इन्ट्युबेसनहरू पनि गरिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो सर्जिकल प्रोसिडर गरेको चाहिँ 48 to 72 hours पछि चाहिँ हामीले ड्रेसिङहरू गर्ने, होइन, एसेप्टिक टेक्निकहरू मेन्टेन गर्ने। अर्को communication with relatives and family members चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, किनभने उनीहरू प्यानिक भइरहेको हुन्छ, आफ्नो पेसेन्टको के भइरहेछ, कस्तो भइरहेछ भन्ने हुँदैन भन्ने हुन्छ। त्यही भएर हामीले हाम्रो तर्फबाट पनि आफ्नो वे जति आफूले बुझेको छ त्यो अनुसारमा पेसेन्टलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ र डक्टरहरूलाई इच भिजिट पछि चाहिँ काउन्सिलिङको लागि चाहिँ हामीले भन्नुपर्छ है। त्यही यसरी चाहिँ हामीले चाहिँ पेसेन्ट्सको चाहिँ क्रिटिकल इल पेसेन्ट्सहरूको चाहिँ केयर गर्न सक्छौँ।